यस्तो राम्रो लाग्यो क्या।
र आज हामी एकदमै खुसी छौँ। हाम्रो माझमा सम्माननीय मुख्यमन्त्रीका एडभाइजर अथवा पूर्व मन्त्री हाम्रो विष्णु बडा हाम्रो माझ हुनुहुन्छ र हामी सम्पूर्ण अम्बाताजा ग्राम पञ्चायत, जिल्ला पञ्चायत अनि गाउँको तर्फबाट सरलाई एकदम welcome गर्न चाहन्छौँ हाम्रो इन्द्रेणी फल्समा। सर, हाम्रो माझमा जिल्ला म्याडम पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो तर्फबाट म्याडमलाई पनि एकदम स्वागत छ है। र सबैको तर्फबाट बडालाई एकदमै धन्यवाद छ। र आज हजुर भिजिट गर्नु हजुर
गाउँलेहरूलाई तपाईँहरूले यत्रो दुःख गरेर तपाईँहरूले यो एउटा यो गाउँको एउटा उन्नति बढाएको। अनि मैले मिडियामा पनि हेरेँ, एउटा टुरिस्टलाई पनि तपाईँहरूले क्वेसन गर्नुभएको थियो, टुरिस्टले पनि राम्रो दियो, एकदमै राम्रो।
हजुर
यो अहिले सुरु मात्रै हो, यसको भविष्य राम्रो छ, भविष्य राम्रो छ एकदमै।
हजुर हजुर
र तपाईँहरूलाई धेरै एउटा यसो आज यहाँ जिल्ला अनि झलकमान भाइहरू सबैले मलाई आज आइतबारको दिन पनि जाउँ न त, जाउँ न त भनेर टाइम दिएर तपाईँहरूलाई
हजुर हजुर thank you so much sir.
बर्खामा एक झम्टी जाने रहेछ तर।
अनि जाओस् है भनेर पछि बाटो यताबाट हुन्छ नि, पछि हजुरले अर्को तल पुग्छ नि बाटो
यो बर्खा नि तिमी बाटो बनाऊ भन्दैछौ कि यो बर्खा बाटो बनाउनु हुँदैन।
होइन, बर्खा त अब आइगयो, यो अहिले यतिकै ठिकै छ।
हुँदै यो जब
यो ढुङ्गा काटेको चाहिँ उता चाहिँ ठुलो ढाब गरेर हजुर त्यहाँसम्म पुर्याइदियो भने चाहिँ त्यहाँबाट त 20वटा फुटपाथ तल टक्कै पुगिहाल्छ।
त्यो ढाप गराएको छ त्यहाँसम्म चाहिँ यो कुरा अघिदेखि चल्दैथ्यो, तर यसलाई काममा ल्याएको थिएन। यसमा पर्यटन यो जुन प्रकारको आज देश विदेशबाट यहाँ आउने बनाउनु भनेको यो पाक्योङ डिस्ट्रिक्ट अनि सिक्किमको एउटा ऐतिहासिक जग्गा भएको छ र रिनक निर्वाचन क्षेत्रको यसमा सम्माननीय मुख्यमन्त्री विधायक सीएम हुनुहुन्छ र उहाँको पनि यस फल्समा आशीर्वाद रहनेछ। यो खबर म पुर्याउने छु माथि र कतिवटा कुरो रिपोर्टहरू 25 तारिकको जनभेटमा उहाँले पाइसक्नु भएको छ र म पूर्व विधायक मन्त्री भएको नाताबाट नै अब यहाँदेखिको उसो कार्यक्रम यो इन्द्रेणी फल्स बढाउनको लागि के के गर्नुपर्छ यसमा म पुरा भरपर्दो के अरे मद्दत सहयोग सरसल्लाह लिएर अगाडि बढ्नेछु। यो इन्द्रेणी फल्सले चाहिँ आज हामीले यी गाउँका भाइ बहिनीहरूलाई आउने भावी पिँढीलाई गरी खाने बाटो हुन्छ यहाँ, किनकि यो नोकरी खोज्नु पर्दैन। यहाँदेखि लिएर दोकान परैसम्म आफ्नो आफ्नो एउटा दोकानहरू खोलियो भने दोकानमा बसेर पनि आज, तर होला आज 8-10 वर्ष लाग्छ यहाँ सेट गर्नु, तर यो एकदमै हाम्रो न यो पानी सुकेर जान्छ न कुनै यो ब्याग भएर जान्छ, जाँदैन। अनि जनता दिन प्रतिदिन बढेर आउनेछन्। र म ताक्साङ यहाँ यो टेरिटोरी अम्बा जिल्ला पञ्चायत अनि यहाँका समस्त मेम्बर अनि पार्टी कार्यकर्ता अनि साथै सबभन्दा यो प्रचलित भाइरल बनाउने भेष भाइलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि तपाईँले यो यसपालि टुरिज्मको कमिटीमा बसेर आज यहाँ जुनुभयो। अनि अर्को यो छोटो भए पनि रोड खनिने नै हाम्रो झलकमन भाइलाई पनि धन्यवाद दिँदै अबको उसो कार्यक्रम हामी यो इन्द्रेणी फल्सबाट एउटा बोर्ड अफ डाइरेक्टर बनाउनुपर्छ। बोर्ड अफ डाइरेक्टर यही अम्बा जिपियुबाट बोर्ड अफ डाइरेक्टर बनाएर त्यो माध्यमबाट हामीले माग गर्ने कुरा, कुनै भिजिट गर्ने कुरा, कुनै केही गर्नुपर्दा एकजनाकोबाट मात्रै होइन, कमसेकम 5-6 जनाको बोर्ड अफ डाइरेक्टर भइदियो भने अझै बलियो मजबुत भएर यसलाई अगाडि बढ्नेछ। कुनै पनि मिडियामा जाँदा बोर्ड अफ डाइरेक्टरको पनि एउटा के अरे ग्रुपमा गयो भने यो इन्द्रेणी फल्समा अझै बल पुग्नेछ भनेर मैले अनुभव गरेको छु। यसको लागि म त एकदम तपाईँहरूसँग साथमा छु। म तपाईँहरूलाई धेरै धेरै अनि धन्यवाद दिँदै मेरो फेरि अर्को दिन पनि म सरसल्लाह गरेर आउँला र तपाईँहरूले भोलि पर्सि कहिले सीएम साहबको मिन्तोग्याङबाट अनि हाम्रो रिनकको सिए भाइ फेरि आउनुहुँदैछ भिजिट लिएर, त्यो टाइममा पनि तपाईँहरू यहाँ ल्याएर सीएम साहबको हाम्रो प्रभाकर गोले पनि आउनुहुन्छ अनि रञ्जन सर पनि आउनुहुन्छ अनि उर्गेन लेप्चा पनि आउनुहुन्छ। त्यति बेला पनि मिडियाबाट अनि त्यो उहाँहरूले अथेन्टिक यहाँ उनीहरूले फोटो खिचेर रिपोर्ट लगेको अझै राम्रो हुन्छ भन्ने कुरामा उहाँहरूलाई म फोनद्वारा केही यहाँ जाइदिनुपर्छ भनेर भनिदिन्छु। तर उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ, आज उहाँहरू रेस्टमा हुनुहुन्छ र कुनै दिन आइपुग्दाखेरि तपाईँहरू लागि पर्नुहोस्। र यति भन्दै समस्त यस जिपियुका गण्यमान्य लगायतदेखि लिएर आम जनतालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।